बिचरा भुन्टी यति बेला भौतारिँदै हिँडिरहेकी छिन्। दर्शकबिन, बाटोमा भौतारिएर काम खोजिरहेकी भुन्टीलाई भूपेन्द्रले गलहत्याएर आफ्नो घरको ढोकासम्म ल्याइसकेका छन्। दर्शकबिन, यति बेला बिचरा भुन्टीकी आमा सिकिस्त बिरामी भएर हस्पिटलको बेडमा थला परेकै छिन्। हस्पिटलमा भर्ना गरिएको छ भने भूपेन्द्रले यति बेला भुन्टीलाई बेवास्ता गरेर उल्टै जेल कोच्ने भनेर चाहिँ उनलाई ढाडस दिँदै तनाव दिँदै आइरहेका छन्। दर्शकबिन नमस्ते। बिचरा भुन्टी यति बेला भौतारिँदै हिँडिरहेकी छिन्। यसै सन्दर्भमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, आज हामी चर्चित नेपाली टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, यति बेला बिचरा भुन्टीकी आमा सिकिस्त बिरामी भएर हस्पिटलको बेडमा थला परेकै छिन्। हस्पिटलमा भर्ना गरिएको छ भने भूपेन्द्रले यति बेला भुन्टीलाई बेवास्ता गरेर उल्टै जेल कोच्ने भनेर चाहिँ उनलाई ढाडस दिँदै तनाव दिँदै आइरहेका छन्। भुन्टीको देवर भीम र नन्द भूमिकाले भुन्टीलाई घरमा यातना दिँदै आइरहेका छन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण भएको कारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, कथा सुन्दा पनि आँसु आउँछ, अचम्म लाग्छ। बिचरा भुन्टीको जीवनमा सुख भन्ने शब्द छैन कि भन्ने लाग्छ। किनभने भुन्टी यति पीडित भएकी छिन् कि भुन्टीलाई भुन्टीका परिवारकै सदस्यले यति धेरै यातना दिइरहेका छन् कि उनलाई मानसिक साथसाथै अहिले त शारीरिक यातना पनि दिइरहेको अवस्था छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? दर्शकबिन, बिचरती भुन्टी आफ्नी आमाको उपचारको लागि उपचार खर्च जुटाउन नसक्दाखेरि भौतारिरहेकी छिन्। बाटो बाटै उनी काम खोज्दै हिँडिरहेकी छिन्। दर्शकबिन, यस्तो बेला उनलाई कसले काम दिन्छ र उनको आमाको उपचार होला त? उनका आफ्नै श्रीमान भनाउँदा भूपेन्द्र यति बेला अरूको कुरा सुनेर, अरूको लैलैमा लागेर, अरूको पिछा लाग्दाखेरि आफ्नै त्यति प्यारी श्रीमती भुन्टीलाई हेला गरेर चाहिँ घरका अन्य सदस्यहरूले यातना दिइरहेको बेला पनि उनी चुप भएर मौन किन बसिरहेका छन्? यसै सेरोफेरोमा आज हामी यहाँहरूलाई महत्त्वपूर्ण भिडियोको रूपमा जानकारी दिन गइरहेका छौँ। भुन्टी सिरियल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? भुन्टी सिरियललाई सुरुदेखि अहिलेसम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ? कहाँ कहाँदेखि हुनुहुन्छ? आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि हाम्रो यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि यस्तै यस्तै प्रकारका महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले सहज रूपमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउनु भयो भने सबैभन्दा पहिला यहाँको मोबाइलमा नोटिफिकेसन आउनेछ र यहाँले सहज रूपमा अन्य भिडियोहरू पनि हेर्न पाउनुहुनेछ भन्ने हाम्रो ठम्याइ हो, हाम्रो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छौँ। दर्शकबिन, यदि भुन्टीलाई साँच्चीकै तपाईँहरू माया गर्नुहुन्छ, भुन्टीले दुःख नपाओस् भन्ने तपाईँहरू ठान्नुहुन्छ भने भुन्टीलाई सम्झेर एउटा कमेन्ट छोड्नुहोला भुन्टी भनेर अवश्य पनि। साथै भुन्टीलाई सम्झेर हाम्रो यो भिडियोलाई माया गरिदिनुहुन्छ, हाम्रो भिडियो मन पर्यो भने हामीले भुन्टीको बारेमा गरेको केही व्याख्या, जानकारी र महत्त्वपूर्ण विचारहरू यहाँहरूलाई मन पर्यो भने हाम्रो भिडियोलाई एउटा सेयर गरेर चाहिँ कमेन्टमा भुन्टी सुकुमाया टोकरले लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, आज हामी भुन्टीका सिरियलमा भएका गतिविधिका बारेमा केही महत्त्वपूर्ण जानकारीहरू यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। त्यसकारण हाम्रो भिडियो निकै नै महत्त्वपूर्ण छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ।
दर्शकबिन, सम्झिँदाखेरि नै आँसु आउँछ, आँखाका डिलभरि टिलपिल टिलपिल धारा बग्न तयार हुन्छन्, किनभने भुन्टी एउटा अनपढ व्यक्ति भनेर सबैले हेला घृणा गरेका छन्, अनपढ गब्बार पाखे भनेका छन्। दर्शकबिन, के नपढ्नु, शिक्षा बिना मान्छे अधुरो हुन्छ हो, साँच्चै नै भन्नुपर्दा शिक्षा चाहिन्छ, तर मानवीय संवेदनशीलतालाई ध्यान दिने हो भने शिक्षा पढेर भन्दा हरेक कुरा सङ्घर्ष गरेर मान्छे जीवनमा पाएको हुन्छ र शिक्षा उसले पनि हासिल गरेको हुन्छ। जुन व्यक्तिले अरूलाई सज्जन बनाउन कोसिस गर्छ त्यो नै उसको लागि शिक्षा हासिलता हो। दर्शकबिन, यति बेला भुन्टी अशिक्षित भएकै कारण विभिन्न काम रोजगारबाट उनी वञ्चित भएकी छिन्। दर्शकबिन, आखिरमा भुन्टी अशिक्षाको कारण किन उनी बारम्बार प्रताडित पीडित भएकी छिन् त यो विषयमा आज हामी महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। दर्शकबिन, बिचरा भुन्टी भौतारिँदै भौतारिँदै सडक सडकमा काम खोज्दै हिँडिरहेकी छिन्। आफ्नी आमाको उपचार खर्च जुटाउनको लागि उनी सडकका पेटी पेटी काम खोज्दै भौतारिरहेकी छिन्, तर उनलाई काम कसैले दिँदैनन्, किनभने उनी अशिक्षित छिन्, उनी अज्ञानी छिन् भन्ने समाजको ठम्याइ हुन्छ। एउटा अनपढ मान्छेलाई समाजले गर्ने व्यवहार यतिसम्मको घृणित हुन्छ कि त्यो व्याख्या गर्न सकिँदैन र व्याख्या गरेर साध्य पनि हुँदैन। दर्शकबिन, त्यसकारण बिचरा भुन्टीमाथि भुन्टीको जीवनमा खड्किएको हरेक कथा सङ्घर्षलाई चाहिँ हामी केही महत्त्वपूर्ण जानकारीको रूपमा यहाँहरूलाई केही शिक्षा मिलोस्। एउटा अनपढ व्यक्तिले दुःख पाउँदाखेरि, पीडा सङ्घर्ष झेल्दाखेरिका दुःख पीडाहरू चाहिँ समेटेर तयार गरिएको भुन्टी सिरियलको एउटा कथावस्तुलाई चाहिँ हामीले रिभ्यू भिडियो मार्फत चाहिँ यहाँहरूलाई महत्त्वपूर्ण सचेतनामूलक सन्देश जानकारी फैलाउने काम गरिरहेका छौँ। त्यसकारण पनि यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुनेछ, साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने नै छ। त्यही आशा र विश्वासका साथ बिचरा त्यो भुन्टीको जिन्दगीमा घटिरहेको यो घटनालाई यहाँहरूले कसरी लिनुभएको छ भनेर चाहिँ यहाँहरूको माझमा केही महत्त्वपूर्ण बुँदाहरू सम्प्रेषण गर्न गइरहेका छौँ। दर्शकबिन, जब भुन्टी भौतारिँदै रोड रोडमा, सडकका पेटी पेटी, गल्ली गल्लीमा काम खोज्दै भौतारिएकी हुन्छन्, तर एकजना अन्य व्यक्ति चाहिँ, बाटो हिँड्ने व्यक्ति चाहिँ काम गर्नलाई मलाई मान्छे पठाइदिनुहोस् भनेर कुनै व्यक्तिसँग फोन गरेको सुनिसकेपछि उनले ओहो खुसी हुँदै मैले काम पाउने भएँ भनेर चाहिँ खुसी हुन खोज्छिन्, तर त्यो खुसीको सीमा एक क्षण पनि टिक्दैन, किनभने ती काम खोज्ने व्यक्तिको लागि मान्छे चाहिएको छ +2 पास गरेको मान्छे र कम्प्युटरमा ज्ञान भएको मान्छे। दर्शकबिन, एउटा अनपढ, एउटा अशिक्षाको कारण गरिबीमा परेको मान्छेले कहिले शिक्षा हासिल गर्न सक्छ र कहिले चाहिँ आफूले काम पाएर आफ्नो आत्मसम्मानको काम पाएर चाहिँ उसले आफ्नो जीविकोपार्जन गर्न सक्छ त? यो कथाले चित्रण गरिएको कुराकानी यहाँहरूलाई जस्ताको तस्तै हामीले भन्नुपर्दाखेरि दर्शकबिन, यदि शिक्षा छ भने उसले काम पाउँछ भनेर यहाँ भन्न खोजेको छ, तर यहाँ शिक्षाले पनि काम दिँदैन। दर्शकबिन, जसको हातमा शिक्षाको साथसाथै सिप छ, जसले आफ्नो सिपलाई उपयोग गर्न सक्छ, जानेको छ, त्यस्ता व्यक्तिले मात्रै केही पर्सेन्टले काम पाउँछन्। तर कैयौँ शिक्षित व्यक्तिहरू पनि भौतारिएर बस्नुपर्ने हाम्रो देशको बाध्यता छ। तर त्यही सेरोफेरोमा रहेर भुन्टी सिरियलमा एउटा कथावस्तु निर्माण गरिएको छ कि आफ्ना घरका सदस्यहरूले आफ्ना परिवारलाई आफ्नो नठान्दाखेरि, आफ्नै श्रीमतीलाई आफ्ना श्रीमानले आफ्नो नठान्दाखेरि देखिएको एउटा पीडादायी घटनाक्रमलाई समेटेर बनाउन खोजिएको बनाइएको भुन्टी सिरियलको यो कथावस्तुलाई हामीले जस्ताको तस्तै नयाँ ढङ्गबाट यहाँहरूलाई चित्रण गरेर चाहिँ देखाउने सुनाउने केही प्रयास मात्रै गरेका छौँ। हामीले नयाँ प्रस्तुति दिन खोजेका छौँ। यसमा पनि हाम्रा कमी कमजोरी हुन सक्छन् दर्शकबिन, त्यसकारण हामीलाई पनि यहाँहरूको सल्लाह सुझावको आशा र अपेक्षा राखेका छौँ कि हामीले पनि गरेका कामहरूमा केही कमी कमजोरी भएका खण्डमा यहाँहरूको साथ सपोर्ट मिल्नेछ, सल्लाह र सुझाव मिल्नेछ भन्ने आशा र विश्वास पनि गरेका छौँ। दर्शकबिन, जब भुन्टी भौतारिँदै हिँड्छिन् तब भुन्टीको जीवनमा आइपरेको घटनाले भुन्टी एकदम पीडित भएकी हुन्छन्, तर भुन्टीका श्रीमानले देख्छन्, तर भुन्टीका श्रीमानलाई लाज लाग्छ। दर्शकबिन, किन लाज लाग्छ भने आफ्नी श्रीमती बाटोमा काम गर्दै हिँड्दाखेरि, काम खोज्दै हिँड्दाखेरि उनलाई लाज लाग्छ रे, उनी एउटा बिजनेसम्यान रे। दर्शकबिन, भूपेन्द्र जस्तो एउटा शिक्षित व्यक्तिले म बिजनेसम्यान हुँ भनेर फुर्ती लाउनु, घमण्ड गर्नु कतिको उचित छ? आफ्नै श्रीमतीमाथि अत्याचार गर्ने यस्ता व्यक्तिले आफ्नै श्रीमतीलाई भएको यति दर्शकबिन, आफ्नै श्रीमतीलाई आफ्ना परिवारले गरेको यत्रो ज्यादती विरुद्ध केही बोल्न नसक्ने भूपेन्द्र आखिरमा श्रीमतीले जागिर खोज्न हिँड्दाखेरि श्रीमतीले कसैसँग कामको बारेमा कुरा गर्दाखेरि उनको इज्जत जान्छ रे भन्न पनि कसरी सकेको होला दर्शकबिन भूपेन्द्रले? एउटा सक्षम व्यक्तिले आफ्नै श्रीमतीलाई त्यस्तो व्यवहार किन गरे त? दर्शकबिन, भूपेन्द्रले राम्रो व्यवहार गरेको भएदेखि भूपेन्द्रले भुन्टीको आमालाई पनि आफ्नी आमा ठानेर चाहिँ उपचारमा केही सपोर्ट गरिदिएको भएदेखि भुन्टी रोड रोड सडक सडकमा पेटी पेटीमा चाहिँ काम खोज्दै भौतारिनु पर्ने अवस्था हुने थिएन होला सायद। त्यसकारण पनि हामी यस विषयमा यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण भलाकुसारी गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सल्लाह र सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के साँच्ची नै भुन्टीको परिवारमा यति धेरै पीडादायी पीडा भुन्टीको परिवारले, भुन्टीका घर परिवारले, माइती परिवारले होइन, घर परिवारले, नन्द, देवर, जेठाजु, श्रीमान र सासू ससुराले यति धेरै पीडा र यातना दिँदा पनि भुन्टीले आफ्नो परिवारको इज्जतको बारेमा जहिले ख्याल राखिन्। उनले आफ्नो परिवारको इज्जतभन्दा बाहिर रहेर कुनै पनि काम गरेनन्, कुनै पनि शब्द बोलेनन्। यो विषयमा तपाईँहरूको धारणा के छन् त? यस विषयमा तपाईँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव र गुनासो छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब भुन्टीले दुःख पाउनु हुँदैन, भुन्टीले सुख पाउनुपर्छ, सुकुमाया आएर भुन्टीलाई साथ दिनुपर्छ भन्ने जति को को हुनुहुन्छ सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाएर चाहिँ सुकुमाया, भुन्टी र टोकले लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के साँच्ची नै यति धेरै पीडादायी घटना हुँदा पनि भुन्टीको जिन्दगीमा कहिले पनि भुन्टीले हरेस नखाइकन सधैँ सत्यको बाटोमा किन भुन्टी उभिरहन् त? यो प्रसङ्गले पनि यहाँहरूको माझमा केही मन छुने नै छ। त्यसकारण भुन्टीलाई माया गर्नुहुने, भुन्टी सिरियललाई माया गर्नुहुने जतिले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला र एउटा सेयर अवश्य गरेर साथ दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, जब भुन्टी एकजना ती बाटो हिँड्ने बटुवाले कामको बारेमा बोलेको सुनेर, फोनमा कुरा गरेको सुनेर चाहिँ भुन्टीले कामको लागि कुरा गर्दै थिइन्, त्यो बेला भूपेन्द्रले देख्छन् र भूपेन्द्र भन्छन्, भुन्टी तिमीले किन मेरो बेइज्जत गर्दैछौ, किन तिमी बदनाम गर्दैछौ, एउटा बिजनेसम्यानको श्रीमती भएर किन बदनाम गरेको भनेर भुन्टीलाई उल्टै गाली गर्छन्। दर्शकबिन, जब भूपेन्द्रले आफ्नी सासू हस्पिटलमा बिमारी भएर भर्ना गरेर राख्दा पनि सासूको मुखसम्म हेर्न गएका छैन, हेरेका छैन भने उल्टै उही सासूकी छोरीलाई हैकम जमाउन कतिसम्म सकेको यो नकचरो भूपेन्द्रलाई तपाईँहरू के भन्न चाहनुहुन्छ त? दर्शकबिन, यदि तपाईँहरूको मनमा कुनै पनि प्रश्न छन्, जिज्ञासा छन् भने यस विषयमा पनि आफ्नो भनाइ राख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, भुन्टीप्रति भूपेन्द्रको अत्याचारले सीमा नागिसकेको छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? यदि भुन्टीको बारेमा भूपेन्द्रले गरेको अत्याचारको विरुद्धमा तपाईँहरूले आवाज बुलन्द गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि कमेन्ट मार्फत आफ्नो भनाइ राख्न सक्नुहुनेछ। त्यसकारण आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा, सल्लाह, सुझाव छन् भने तपाईँहरूले नहिचकिचाइकन, नडराइकन आफ्ना भनाइ धारणाहरू राखेर हामीलाई सपोर्ट गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के साँच्ची नै अब भुन्टीका सुखका दिन आउँछन् त? के साँच्ची नै सुकुमायाले आएर भुन्टीलाई साथ देलिन्? यी महत्त्वपूर्ण प्रसङ्ग पनि यसै भिडियोमा हामी जानकारी गराउन गइरहेका छौँ। हो दर्शकबिन, अब भुन्टीलाई साथ दिनुको लागि सुकुमाया आउँदैछिन्। सुकुमाया आएर अब भुन्टीको जीवनमा खुसियाली छाउने हामीले एउटा बाचा देखिसकेका छौँ, जुन बाचा पहिलादेखि पुरा गर्दै आइरहेकी छिन् सुकुमायाले। दर्शकबिन, जब जब भुन्टीको जीवनमा दुःख, यातना र पीडाले छटपटी भइरहन्छन्, तब तब सुकुमायाको आगमन हुन्छ र भुन्टीलाई सान्त्वना दिँदै, भुन्टीलाई साथ दिँदै सुकुमायाले यस्ता हरेक अपराधीहरूलाई कानुनी कठघरामा पुर्याइसकेकी छिन्। दर्शकबिन, जब भुन्टी पढ्न गइन्, भुन्टीलाई प्रिन्सिपलले हातपात गर्न खोज्दा, प्रिन्सिपलले उनलाई गलत नजरले हेर्न खोज्दा प्रिन्सिपलका गलामा जुत्ताको माला लगाएर झापड हानेर प्रहरी कार्यालय पुर्याउने पनि उनै सुकुमाया हुन् भुन्टीलाई न्याय दिनको लागि। दर्शकबिन, जब भुन्टीका सासू र नन्दले भुन्टीमाथि अत्याचार गर्दाखेरि उनीहरूलाई सबक सिकाएर मेरी मितिनीलाई केही हुने भयो, केही भयो भने तिमीहरू कुनैलाई पनि बाँकी राख्दिन भनेर राम्रो तरिकाले सबक सिकाउने उनै सुकुमाया हुन्। जब भुन्टीको कुनै पनि कमी कमजोरी नभइकन उनीहरूले अन्याय अत्याचार गर्दाखेरि भुन्टीको पक्षमा लडाइँ लड्ने सुकुमाया। दर्शकबिन, त्यसै गरी भूपेन्द्रले पहिला पटक पटक आफ्नी भुन्टीलाई दुःख दिएर अन्य केटीसँग होटलमा रासलीला मचाउँदा, होटलमा भूपेन्द्रले केटी लिएर जाँदाखेरि केटीसहित होटलमा पक्राउ गरेर भूपेन्द्रलाई राम्रोसँग सबक सिकाउने उनै सुकुमाया हुन्। जब मेरो मितिनीको बारेमा गलत गरेर चाहिँ अन्य केटीसँग तिमीलाई होटलमा बस्दा लाज हुँदैन भनेर उनै भूपेन्द्रलाई सुकुमायाले झापड हानेकी थिइन्। दर्शकबिन, त्यस कारणले पनि भूपेन्द्रले गलत गर्दाखेरि सुकुमायाको आगमन हुन्छ र अब भूपेन्द्रका सम्पूर्ण परिवारले त्यसको नतिजा चाँडै पाउनेछन् भन्ने लाग्ने जतिले पाउनुपर्छ। अब भूपेन्द्र लगायत भूपेन्द्रका परिवारलाई सुकुमायाले सबक सिकाउनुपर्छ, भुन्टीले न्याय पाउनुपर्छ भन्ने जति सबैले कमेन्टमा सुकुमाया लेख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, बाटोमा भौतारिएर काम खोजिरहेकी भुन्टीलाई भूपेन्द्रले गलहत्याएर आफ्नो घरको ढोकासम्म ल्याइसकेका छन्। दर्शकबिन, तर भुन्टीले गलत गरेकी छैन, भुन्टीप्रति दुर्व्यवहार किन गरिरहेको छु मैले भन्ने कुराको अलिकता समेत हेक्का नभएको व्यक्ति, महामूर्ख पटमूर्ख व्यक्ति भनेको यति बेला भूपेन्द्र बनिरहेको देख्न सकिन्छ। दर्शकबिन, यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? तपाईँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा र धारणाहरू छन् भने कमेन्ट मार्फत लेख्न पनि सक्नुहुनेछ। दर्शकबिन, जब भूपेन्द्रले आफ्नो घरको ढोकासम्म भुन्टीलाई पुर्याएर भूपेन्द्र अफिस जान्छन्, त्यसपछि के हुन्छ त यो विषयमा पनि आज यसै भिडियो मार्फत हामी महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। दर्शकबिन, जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आफ्नो घरसम्म गलहत्याएर पुर्याएर उनी मिटिङको लागि भन्दै अफिसतिर हिँड्छन्, त्यसपछि पनि फेरि अब मैले काम खोज्नुपर्छ, काम खोजेर केही गर्नुपर्छ र मेरी आमाको उपचारको लागि जुट्नुपर्छ भनेर आफ्नो मनलाई आफ्नो छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो एउटा पीडादायी भावना बोकेर हिँडेकी भुन्टीमाथि कसले षड्यन्त्र गर्दैछ भन्ने कुरा दर्शकबिन यति बेला भुन्टी सिरियलमा देख्न सकिन्छ प्रत्यक्ष रूपमा। त्यसकारण पनि अब भुन्टी सिरियल अब आउने आगामी भाग एकदमै महत्त्वपूर्ण छ। त्यसकारण अबको आगामी भागलाई पनि नछुटाइकन यहाँहरूले हेर्नुहुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। आज सम्पूर्ण जानकारी हामीले दिने प्रयास गरेका छौँ। दर्शकबिन, जब भूपेन्द्र उता गएपछि भुन्टी भौतारिँदै फेरि कामको खोजीमा हिँडेकी थिइन् र भूपेन्द्रलाई सक्न, भूपेन्द्रको व्यवसाय चौपट पार्न र भूपेन्द्रको परिवारलाई समाप्त पार्न र भुन्टीलाई गलत हो भनेर साबित गर्न खोज्ने व्यक्ति को हो भनेर यति बेला भुन्टी स्वयं आफैले पत्ता लगाइसकेकी छिन्। दर्शकबिन, यसै विषयमा आज हामी महत्त्वपूर्ण कुराकानी गरेर आजको यस भिडियोको अन्तिममा आइसकेका छौँ। हाम्रो यो भिडियोको अन्तिममा आइसकेर हामीले भुन्टी सिरियलको रिभ्यू भिडियोबारे आज महत्त्वपूर्ण कुराकानी गर्दाखेरि आजको महत्त्वपूर्ण कुराकानीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले बनाएको हरेक भिडियो सामग्री हेर्नको लागि सबैभन्दा छिटो चाहिँ यहाँहरूको मोबाइलमा नोटिफिकेसन पुगोस् भन्नको लागि। दर्शकबिन, यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन पर्यो, भुन्टी सिरियल मनपर्छ, माया गर्नुहुन्छ भने हाम्रो यस भिडियोलाई पनि एउटा लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण बसाइबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस् त धन्यवाद, यहाँहरूको समय शुभ रहोस्।